पोखरेली ढुङ्गा घरमा लगाएको त धेरैले देखेको छौ, तर यसलाई के भन्छ भनेर तपाईँलाई थाहा छ? यसलाई हामी स्टोन क्लेडिङ भन्छौँ। सबैभन्दा अगाडि हामी बुझौँ क्लेडिङ भनेको के हो। क्लेडिङ भनेको घरको बाहिरी तह हो, यानि कि आउटर सर्फेस। बाहिरको यो सर्फेसले घरलाई पानी, धुवा, घामबाट बचाउँछ। सामान्य भाषामा क्लेडिङ भन्नाले घरको वालमा प्लास्टर अथवा पेन्ट नगरिकन बाहिरबाट कुनै पनि आउटर सर्फेस जस्तै ढुङ्गाले हुन सक्यो, ग्लासले हुन सक्यो, होइन मेटलले हुन सक्यो, वुडले हुन सक्यो, अरू थुप्रै सानसानो सिटले कभर गर्ने कुरालाई नै हामीले क्लेडिङ भन्छौँ। क्लेडिङ विभिन्न सामग्रीबाट गराउन सकिन्छ, जस्तै stone cladding, brick cladding, metal cladding, plywood cladding, glass cladding। अब बुझौँ क्लेडिङ राख्ने प्रक्रियाहरू। नम्बर 1, भित्ताको तयारी, यानि कि भित्तालाई सफा र समतल राख्ने अनि त्यसमा कुनै क्र्याक छ भने चाहिँ त्यसलाई रिपेयर पनि गर्नुपर्छ। आवश्यक परे हामीले मोइस्चर ब्यारियर पनि राख्नुपर्छ। र दोस्रो नम्बरमा आउँछ फ्रेमवर्क राख्ने। यदि हामी चाहिँ मेटलको अथवा स्टोनको क्लेडिङ गर्दैछौँ भने हामीलाई फ्रेमवर्कको आवश्यकता पर्यो भने हामी फ्रेमवर्क राखेर बल्ल त्यसमाथि क्लेडिङ गर्छौँ। र तेस्रो नम्बरमा छ क्लेडिङ राख्ने। यदि हामी ढुङ्गाको क्लेडिङ गर्दैछौँ भने हामीले मोटारले टाँस्छौँ। हामी यदि सिसाको क्लेडिङ गर्दैछौँ भने हामीले कुनै एडेसिभ लेयरले टाँस्छौँ। यदि काठको क्लेडिङ गर्दैछौँ भने कुनै पनि स्क्रुले टाँस्छौँ। र अन्तिम नम्बरमा हामी खाली ठाउँमा ग्राउटिङ गर्छौँ र आवश्यक परे हामीले त्यसमा प्रोटेक्टिभ कोटिङ पनि लगाउँछौँ। अब बुझौँ न त, क्लेडिङ त गरियो तर यसको इम्पोर्टेन्स चाहिँ के हो त? क्लेडिङले घरलाई सुन्दर, एकदमै एस्थेटिकली ब्युटिफुल र राम्रो देखाउँछ। र दोस्रो नम्बरमा छ मजबुती। क्लेडिङले घरमा वेदर रेजिस्टेन्स, जस्तै यसलाई पानी, हावा, धुवाँ, धुलो आदि इत्यादि ठाउँबाट बचाउँछ। त्यसै गरी तेस्रो नम्बरमा भनेको इन्सुलेसनको रूपमा पनि क्लेडिङ युज हुन्छ। भन्नाले घरलाई साउन्ड र हिट इन्सुलेसनको रूपमा क्लेडिङले ठुलो भूमिका खेल्न सक्छ। के तपाईँले कहिले सोच्नु भएको थियो यस्तो स्टाइलिस र एकदमै आधुनिक तत्त्व पनि छ तपाईँको घरलाई राम्रो र सुन्दर देखाउने?